Nepal versus Samoa cricket live. Nepal T20 world कपमा क्वालिफाई भएको खुसियालीमा हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु होला। T20 world cup क्वालिफायरमा नेपालले टेबलको टपमा रहेर वर्ल्ड कपमा सिलेक्ट भइसकेको छ भने नेपालले अब अन्तिम खेल खेल्न गइरहेको छ। नेपालले अन्तिम खेल समोआ भन्ने देशसँग खेल्न गइरहेको छ, जुन खेल हुने मिति, लाइभ हेर्ने तरिका र खेलको बारेमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। नेपालले T20 world cup क्वालिफायरमा सुपर सिक्स खेलिरहेको थियो र नेपालले पहिलो खेलमा युएईलाई रोमाञ्चक 1 रनले हराएको थियो भने दोस्रो खेलमा नेपालले कतारलाई 5 रनले हराएको थियो भने तेस्रो खेलमा नेपालले ओमनलाई 38 रनले हराएको थियो भने अब नेपालले अन्तिम खेल खेल्न गइरहेको छ, जुन खेल अन्तर्गत नेपालले समोआसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल लाइभ तपाईँले कान्तिपुर म्याक्स एचडीबाट हेर्न सक्नुहुनेछ भने यो खेल यही असोज 31 गते शुक्रबार 4:15मा लाइभ हुन गइरहेको छ। तपाईँले आफ्नो मोबाइल फोन र टिभीमा लाइभ हेर्न सक्नुहुन्छ। यसको लाइभ चाहिँ कान्तिपुर एचडी म्याक्स टिभीबाट र युट्युबबाट र तपाईँले इन्डियाबाट फ्यानकोड एपबाट र तपाईँले यदि वेबसाइटबाट हेर्न चाहनुहुन्छ भने तपाईँले आइसिसी टिभीमा गएर लाइभ हेर्न सक्नुहुन्छ। नेपालले दुई खेल अगाडि नै नेपाल T20 world कपमा क्वालिफाइड भइसकेको छ भने नेपालले अब 2026मा हुने वर्ल्ड कप खेल्न पाइसकेको छ भने सबै खेल जितेर नेपाल अहिले अग्रपन्थीमा र टेबलको टपमा रहेको छ र नेपाली जनता, नेपाली दर्शक, नेपाली पब्लिकहरू एकदम खुसी हुनुहुन्छ। त्यसै कारणले यो भिडियो तपाईँ हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नेपालले वर्ल्ड कप खेल्न पाएको खुसियालीमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्स्नुहोला। नेपालको टिम पर्फेक्ट रहेको छ। नेपालको ब्याटिङमा थोरै समस्या भए तापनि बलिङ र फिल्डिङले त्यसलाई मेन्टेन गर्दै आइरहेको छ भने नेपालले अहिलेसम्म धेरै उत्कृष्ट प्रदर्शन गरिरहेको छ। नेपालको खेल हेरेर विश्वभरिका मानिसहरू चाहिँ छक्क परिरहेका छन्। नेपाल T20 world कपमा क्वालिफाई भएको खुसियालीमा हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। नेपालले यसअघि वेस्ट इन्डिजलाई पनि हराएको थियो, त्यसपछि नेपालले वार्मअप खेलमा ओमन र कतारलाई पनि हराएको थियो भने नेपालले विभिन्न प्रतियोगितामा अहिलेसम्म कुनै पनि खेल नहारिकन नेपाल चाहिँ सुपर सिक्समा पुगेको थियो र सुपर सिक्समा पनि अहिलेसम्म नेपालले कुनै पनि देशसँग हारेको छैन। नेपालले उत्कृष्ट खेलिरहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।